मम्मीलाई पनि सम्हाल्नुपर्छ, दिदीको अगाडि कसरी भन्नुभयो बस्नु परेर।
Hi everyone and welcome to Sara Vlog. So आज चाहिँ हाम्रो चर्चमा बिहे रहेको छ र इन्ट्री मैले लिइरहेको छु र यहाँनिर यस्तो छ। अनि हाम्रोमा हुनुहुन्छ हाम्रो ह्यान्डसम प्रयास भाइ।
धन्यवाद। जय मसीह सबैजनालाई।
तिमी फेरि ऊ आउँछ के?
कपिराइट।
तिमी फेरि हेर न, जे होस् हामी छौँ। हेलो दानियल सर, जय मसी, जय मसी। दाई सुनिल दाई, जय मसी, जय मसी। अहिले चाहिँ हामी जे होस् अहिले चाहिँ एकछिन भयो नि, फेरि पनि हामी प्र्याक्टिस गर्नको लागि चाहिँ हामी आएका छौँ।
एनटिबिसीको भ्लगमा को भनेर सारा बाबु।
अनि यहाँ हाम्रो एउटा सुन्दरी बहिनी देखाउँछ है। हेलो ल, प्रश्न छ, यता हेर्नु न, तपाईँ यताबाट इन्ट्री लिनु न, उताबाट आउनु न। ल पहिला यताबाट जानु न। ल म यताबाट आउँछु, तपाईँ यताबाट आउनु न, म तपाईँलाई ठ्याक्कै इन्ट्री लिन्छु कि। ल तपाईँ पो कस्तो पिङ्की पिङ्की हुनुभएको त, योसँग म्याच हो।
के अरे निकाल्नु पर्छ हिजो प्रिन्ट हानेको छ सबै।
तपाईँ यताबाट आउनु, म ठ्याक्कै तपाईँको खिच्छु है। कताबाट? ल
हिजोको गीतको लिस्टहरू छ कि छैन?
मसँग चाहिँ छ, मैले आफै लिएर आएको छु, पख्नु पख्नु। ल वान, ल यता यहाँबाट यताबाट 1 2 3 गो इन्ट्री। वा खतरा।
भिडियो नहाल्नु फेरि।
हाल्नु नि हाल्नु हो। ल ठिक छ, यस्तो छ, ठिकै छ। यहाँनिर दुला दुलैको लागि यहाँनिर सेटअप रेडी छ। हाम्रो यहाँनिर हुनेवाला छ क्वायरको चाहिँ। यस किन?
मेरो चाहिँ होला।
चार पाँचवटा फोटो गरिदिन्छु कि भइहाल्यो।
ए टाउको।
मानिसले यसलाई नछुट्याओस्। आज दुलहा केशव काप्री र दुलही सिमरन काप्रीले पवित्र
खुसी जीवनमा बुन्दै अनेकौँ सपना महसुस साथको हुने गर्थ्यो जीवनमा।
र आशिषमय हुँदै जान सकोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हजुरहरूले पनि मनी उहाँहरूको जीवनमा र उहाँहरू दुवैजना घोडामा बस्नुहुनेछ र आदरणीय पास्टरजीहरू, पास्टरनी आमा, दुलही सिमरनलाई प्रभु दुई होइन एक पति पत्नीको रूपमा पवित्र परमेश्वरको उपस्थितिमा मण्डलीको सामुन्ने अभिभावकहरूको अगाडि, सम्पूर्ण इष्टमित्र नातेदारहरूको अगाडि, विश्वासी मण्डलीको अगाडि उहाँहरूले जुन साक्षी गवाई दिइकन आज पवित्र विवाहको करार बाँधेका छन्, यी छोराछोरीको जीवनमा प्रशस्त प्रशस्तको आशीर्वाद दिनुहोस्, आशीर्वाद दिनुहोस्, आशीर्वाद दिनुहोस्। अब उनीहरूको जीवनबाट धेरै मानिसहरूले आशिष पाउन सकोस्। मण्डलीबाट हामी प्रमाणपत्र उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ र म यो प्रमाणपत्र मेरो हातबाट उहाँहरू दुवैजनालाई दिँदैछु। कामना छ दुलहा केशव र दुलही सिमरन, तपाईँहरूको जीवनमा परमेश्वरले अझ धेरै आशीर्वाद गरून् भन्दै र म पवित्र विवाहको यस कार्यक्रमलाई यही
के भन्छ?
पवित्र करारलाई यही अन्त गर्न चाहन्छु र हजुरहरूबाट।
बाई बाई गरिदिनु।
हुन चाहन्छु र आजको।
चस यहाँ क्यामेरालाई चस।
भएपछि त सबै प्रकारको धर्म संस्कृति सबै नाश हुने भयो, मासिने भयो। तर मैले भन्ने के गरेको छु भने बुझेको आधारमा चाहिँ हरेकले आफ्नो आस्था अनुसार, आफ्नो धर्मशास्त्र अनुसार सबै प्रकारको मानव जीवनमा आवश्यक पर्ने आधारभूत सबै प्रकारको विधि विधानहरू गरिएको हुँदछ। चाहे जन्मदा होस्, चाहे त्यो कर्मकाण्डहरू चलाउँदाखेरि होस्, चाहे त्यो मृत्यु हुँदा होस्, सबैले आफ्नो आस्था अनुसार गरेको हुन्छ। बाइबल धर्मशास्त्रको शिक्षा पछ्याउनेहरूले त्यो अनुसार गरेको हुन्छ, अरू शास्त्र पछ्याउनेहरूले त्यो अनुसार गरेको हुन्छ। त्यसैले क्रिस्चियन भएपछि केही पनि गर्नु पर्दैन कि, गर्दैनन् कि, बिग्रिए कि, बिगारे।
खै ताली भएन, एकदमै तालीमा कन्जुसाइ भइरहेको छ है। हुन्छ, धन्यवाद। अब एकसाथ केक कट गर्नुहोस् न। एकैछिन है, एकैछिन। त्यसपछि हामी ताली बजाउनेछौँ, एकदम जोरदार ताली आओस् भन्ने म आग्रह गर्दछु। यो खुसीको अवसरमा अनि यो हामी धेरै खुसी छौँ।
प्रयास कस्तो लागिरहेछ तिमीलाई?
एकअर्कालाई खुवाइदिनु हुन अनुरोध गर्दछु। हुन्छ, धेरै धन्यवाद। एकअर्कालाई केक उहाँहरूले खुवाउनु भएको छ अनि बस्दिनु हुन पनि म अनुरोध गर्छु अहिलेलाई।
प्रार्थना गरेर छुट्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। हामीहरूका स्वर्गीय परमेश्वर पिता, सारा सृष्टिलाई सृष्टि गर्नुहुने परमप्रभु, हामी तपाईँको महिमा गर्छौँ जसले मानिस जातिलाई यति धेरै वास्ता फिक्री गर्नुभयो। मानिसको लागि चाहिने सबै कुरा सृष्टि गरेर तपाईँ परमप्रभु परमेश्वरले मानिसलाई ती सबै कुराहरूको उपभोग गर्न र त्यसको रेखदेख गर्नलाई जिम्मा दिनलाई तपाईँ परमेश्वरले जो निर्णय लिनुभयो र आफ्नै स्वरूपमा बनाउनु भयो, धन्यवाद दिन्छौँ प्रभु। अनि तपाईँ परमेश्वरले नै पहिलो विवाह गरिदिनु भयो, पुरुषबाट स्त्री बनाएर प्रभु जिम्मामा दिनुभयो अनि त्यही कार्यलाई फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर जो आशिषको रूपमा दिनुभयो। अनि आज बाबु केशव र सिमरनको बिचमा फेरि प्रभु तपाईँले यो पवित्र विवाह प्रभुजी सम्पन्न हुनलाई जो सहायता गर्नुभयो, धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ प्रभु। यहाँ सम्पूर्ण मण्डली परिवार जसले विभिन्न प्रकारले खटेर यो सबै कुराहरू सही सजावट गर्नुभयो, मेहनत गर्नुभयो, सबैलाई आशिष दिनुहोस्। र हामी सबैलाई प्रभु, हामी जो आयौँ र विभिन्न प्रकारले हामीलाई जो सहायता गर्नुभयो, सुरक्षा दिनुभयो, यसरी यो पवित्र विवाह सम्पन्न गर्नलाई जो सहायता गर्नुभयो, धन्यवाद छ। विशेष गरेर प्रभु प्रार्थना गर्छौँ, आजको बेहुला र बेहुली दुवैजनालाई अब आउने सुरु भएको यो वैवाहिक जीवनमा प्रभु तपाईँको आशिष रहेको होस्, तपाईँको सुरक्षा रहेको होस्, तपाईँको साथ रहेको होस् र हामी सबैलाई अनुग्रह गरिदिनुहोस्। धन्यवाद छ सबै कुराको लागि। प्रभु अब हामी यहाँबाट छुटिजानेछौँ, हामी सबैको साथमा भइदिनुहोस्। अब परमेश्वरको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी सबैसँग, विशेष गरेर आजको बेहुला बेहुलीको साथमा र जीवनभरि सदैव तपाईँको आफ्नो उपस्थिति आफ्नो छोराछोरीहरूलाई दिनुहोस् येशूको नाउँमा, आमेन। तपाईँहरू सबैलाई जय मसीह।
हजुर पास्टर बुवालाई धन्यवाद। एउटा कुरा भन्छु नि है, त्यो एउटा कुरा चाहिँ।
अहिले चाहिँ हामी खाना खान जाँदैछौँ। सो यहाँ पुलाउ, तरकारी, अचार, पापड, कुखुरा के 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 छ। हाम्रो प्रशंसा सुनिल दाई र म। मेरो चाहिँ यति चाहिँ मेरो रेडी भइसक्यो। यसरी समातेछु कि त्यही भएर मैले।
लक्ष्मी नरो आउनुहुन्छ छिटै। आजको पवित्र विवाह आशिषमय भयो। प्रभु आफ्नो दास दासीहरूलाई काठमाडौँदेखि आउन सहायता गर्नुभयो अनि हामीलाई यहाँ तयारीहरू गर्न सबै कुरामा अनुग्रह गर्नुभयो। र आजको पवित्र विवाह कार्यक्रम प्रभु यो दुई व्यक्तिलाई एक बनाउने कार्यक्रम
पास्टर तेज। ल सिमरन राम्रोसँग जाऊ, गड ब्लेस you. छिटै आऊ, भेटघाट गर्न।
फेरि अब आइहाल्छ नि
अर्को हप्तासम्ममा आऊ सिमरन।
तिमीले मम्मीलाई पनि सम्हाल्नुपर्छ, दिदीको अगाडि सम्हाल्नु कसरी भन्नु बस्नु बाबु भन त, त्यसो नगर, तिमीले मम्मीलाई सम्हाल जाऊ।
सो गाइज, अनि हाम्रो बिहे चाहिँ समाप्त भइसकेको छ। म कालो आए पनि अब त्यस्तै छ, अँध्यारो छ। अनि अब यहाँनिर अब हाम्रो भाउजूले एकदम सरसफाइ, हाम्रो अब तिमीहरूको लागि, अब तिमीहरू युट्युबरको फ्यान भए पनि हाम्रो लागि भाउजू हो।
यस्तो हो नि त, म भनेको अब ऊ हो नि त,
अनि भाउजूले चाहिँ एकदमै राम्रो काम गर्नुहुन्छ।
काम गर्नुहुन्छ। अब म भनेको चाहिँ फेरि कस्तो पऱ्यो भने यिनीहरू भन्ने बच्चाहरू जस्तो भयो होइन। अब म भने त फेरि यता सुन्नु न, चर्चको बुहारी, अनि बुहारीले त जे पनि काम गर्नु पर्यो।
घर सजाउनै पर्यो, घर सजाउनै पर्यो।
अनि यस्तो बच्चाहरू अब के भन्नु,
ल बाई बाई। यहाँ चाहिँ यस्तो भाउजू, ल
ब्यागभित्र राखिदेऊ न ल अहिले।
यस्तो चल्दैछ गाइस। हाम्रो आमा पार्टीहरू बाई बाई भन्दैन न ठुलो भ्लगलाई, बाई बाई। आइ हाम्रो आमा पार्टीहरू हो। यो यस्तो बच्चाले गर्दा धेरै अनिष्ट कामहरू हुन्छ। ल ल मेरो भाइ छोड्दे, नचल त, धेरै नचल है ओइ, नचल ओइ, त धेरै नहान ल, छोड छोड न।
भाइहरू फोटो खिचिदिनु है।